नमस्कार, जय घन्टी। खै अझै ऊर्जा आएन। जय घन्टी। पछाडि आएन। जय घन्टी। धन्यवाद। आज यो औपचारिक कार्यक्रम सुरु भइसकेकै छैन। मैले औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै तपाईँहरूसँग छोटो भेटघाट गरौँ भन्ने हेतुले आज म यहाँ आइपुगेको छु। मैले सोचेको थिएँ अब कार्यक्रम 10 बजे भन्नुभएको छ, सुरु भयो होला, 10:30 बजेसम्म त सुरु भइसक्छ होला भनेर भनेको। यहाँ अब औपचारिक हिसाबले अझै साथीहरू जोडिँदै हुँदो रहेछ। तर अब आजको यो चाहिँ मेरो बिहानदेखिको चौथो कार्यक्रम हो। तिनवटा कार्यक्रम भ्याएर चौथो कार्यक्रममा आउँदैछु। यो कार्यक्रम सकेर म चितवन जान्छु। चितवनमा पनि 3-4वटा कार्यक्रमहरू छन्। त्यस कारणले गर्दाखेरि अब चाहिँ धेरै ढिला गर्न नमिल्ने भएको भएर यहाँहरूसँग छोटो भेटघाट गरौँ, यहाँहरूलाई शुभकामना दिउँ भनेर म बाटोबाट यहाँ बाटैमा पर्ने भएर यहाँहरूसँग भेटघाट गर्नको लागि आइपुगेको छु। विशेष त यहाँहरूलाई मैले भन्नुपर्ने कुराहरू केही छैन। यहाँहरू पार्टीको हरेक अभियानमा यस्तो सशक्त ढङ्गले जोडिरहनु भएको छ। दोलखा जिल्लामा राजनीतिक हिसाबले त्यहाँको यथास्थितिलाई चिर्नको लागि निकै चुनौतीपूर्ण स्थान हो। गएको निर्वाचनमा पनि अब हाम्रो जगदीशजी उहाँ उम्मेदवारको हिसाबले विभिन्न ठाउँहरूमा हिँड्दै गर्दा एक्लै हिँड्नुपर्ने अथवा एकदम सीमित थोरै दुई चारजनाको सङ्ख्यामा हिँड्नुपर्ने स्थिति थियो। आज त्यो फैलिँदै फैलिँदै यति धेरै साथीहरू जोडिरहनु भएको छ। दोलखा जिल्लामा चुनौती निकै छ। अब त्यहाँ परिवर्तन गर्न सकिने हिसाबले हामीले अगाडि बढ्नुपर्नेछ। तर अब दोलखा काठमाडौँबाट एकदमै नजिक भएको हिसाबले धेरैको उपस्थिति चाहिँ काठमाडौँमा पनि छ र विशेष गरी उपत्यकाभरि नै फैलिएर बस्नु भएको छ। यहाँबाट उपत्यकाबाट हामी सामूहिक रूपमा जोडिएर एउटा एकत्रित भएर एउटा सन्देश दिन सकियो भने त्यहाँ पनि परिवर्तन हुन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छ। त्यो अभियान छेड्ने काम आजको यो विशेष उपत्यका भेलाले गरोस्। तपाईँहरूलाई शुभकामना छ। विशेष गरी अब यो हस्ताक्षर अभियान मार्फत हामीले धेरै साथीहरूलाई जोड्ने काम पनि गरिराखेका छौँ। यो अभियानमा तपाईँहरूले विभिन्न ठाउँमा सञ्चालन पनि गरिरहनु भएको छ। अहिले यही काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गतको काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पनि यहाँ अब सञ्चालन गर्ने तयारीमै छ। तर उहाँहरूभन्दा यहाँहरू अगाडि हुनुभयो, त्यही भएर मैले समन्वय गरेरै एकैपटक गर्नुहोस् भनेर भनेको छु। यो ठाउँमा यहाँहरूले हस्ताक्षर अभियानबाट अझै धेरै साथीहरू जोड्नुहोस्। यहाँ सुरुदेखि नै जोडिरहनु भएको साथीहरू पनि मैले देखिरहेको छु। यहाँहरू र नयाँ आउनु भएको साथीहरू सामूहिक रूपमा चाहिँ एकत्रित भएर अगाडि बढ्नुभयो भनेदेखि काठमाडौँबाटै हामीले दोलखालाई सन्देश दिन सकिन्छ र यहाँ त्यो जुझारु हामीले सन्देश दिन सक्यौँ भने त्यहाँ पनि धेरै कुराहरू परिवर्तन हुन्छ। त्यसको लागि एकदमै लाग्नुहोस्, मेरो शुभकामना छ। अब यो हस्ताक्षर अभियानको सवालमा चाहिँ धेरै मानिसहरूले अब हामीलाई कहिले कहिले प्रश्न पनि गर्छन्, यो चाहिँ अदालतलाई प्रभावित पार्न खोज्यो के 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 भनेर प्रश्न पनि गरिराखेका हुन्छन्। नेपाली जनताले यो लोकतान्त्रिक अभ्यास, लोकतन्त्रमा आफ्नो मत राख्न पाइन्छ, आफ्नो विचार हुन्छ, अभिमत हुन्छ। अहिले सभापतिज्यूसँग जोडिएको मुद्दा जति कानुनी प्रकृतिको देखिन्छ, सरकारले झुटा मुद्दा लगाएको कारण नै यो कानुनी भएको हो। तर जति यो कानुनसँग सम्बन्धित देखिन्छ त्योभन्दा धेरै गुणा बढी चाहिँ यो राजनीतिक प्रकृतिको मुद्दा हो। राजनीतिसँग जोडिएको विषयमा, राजनीतिक मुद्दाहरूमा जनताको विचार हुन्छ, धारणा हुन्छ, मत हुन्छ, अभिमत हुन्छ। त्यसकारणले यो हस्ताक्षर अभियानलाई चाहिँ संविधानले प्रदत्त गरेको लोकतान्त्रिक प्रतिकारको रूपमा हामीले यसलाई चाहिँ प्रयोग गरिरहेका छौँ। हस्ताक्षर अभियान पार्टीले सञ्चालन गरेको जरुर हो, तर यसलाई निरन्तरता दिने काम चाहिँ आम नेपाली जनताले गर्नुभएको छ। यदि जनताले हाम्रो यो अभियानलाई साथ नदिनु भएको भएदेखि त हाम्रो यो अभियान बन्द भइसक्नु पर्ने हो। तर यसको प्रभावकारिता, यसप्रतिको समर्थन यति व्यापक छ कि अहिले पनि अब यत्रो दिन भइसक्यो, लगभग अब 2 हप्ता पुग्न लागिसक्यो, तर निरन्तर रूपमा हरेक ठाउँमा हस्ताक्षर अभियान चाहिँ अझै हाम्रो ठाउँमा आइपुगेन, छिटो गरौँ भनेर स्थानीय तौरबाटै माग भइराखेको देख्दाखेरि जनसमर्थन व्यापक छ। पार्टी सभापतिज्यूलाई चाहिँ राजनीतिक हिसाबले प्रतिशोध साधेर मुद्दा लगाएर उदयमान पार्टीलाई हामी दबाउँछौँ भन्ने यथास्थितिवादीहरूको जुन सोच छ, उहाँहरूलाई चाहिँ एक हिसाबले हामीले अहिले यो पार्टीलाई एकत्रित गर्ने मौका दिनुभएकोमा धन्यवाद पनि दिनुपर्नेछ। किनकि हाम्रो पार्टी सभापतिज्यूलाई अहिले व्यक्तिगत हिसाबमा अप्ठ्यारो जरुर परेको छ, तर यो अप्ठ्यारोको बावजुद आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई साथ दिनुभएको छ। के हुन्छ र हस्ताक्षर अभियानले भन्नुहुन्छ, हस्ताक्षर अभियानले माननीय रवि लामिछानेज्यूलाई चाहिँ आत्मबल मिल्छ। उहाँलाई थाहा हुन्छ कति नेपाली जनताले साथ दिनुभएको छ। त्यही भएर उहाँको आत्मबल बढाउनको लागि, उहाँलाई साथ दिनको लागि हस्ताक्षर अभियान गरिएको हो। यसलाई व्यापक रूपमा गाउँ गाउँसम्मलाई पुर्याउँ। अब आज यहाँ सुरुवात भएको छ। हाम्रो दोलखाको टिम निकै सक्रिय छ। जगदीशजीले अस्ति एउटा भन्नुभएको थियो, एकदमै राम्रो लाग्छ मलाई। अहिले हाम्रो पार्टी स्थापना भएर यो समयसम्म आइपुग्दाखेरि हामी सङ्गठनको हिसाबले साह्रै सङ्घर्षशील नै छौँ। त्यतिखेर अब सानो 21 जनाको टिमले सुरु गरेको पार्टी आज फैलिएर यति ठुलो भएको छ। हामी सीमित व्यक्ति छौँ, म आफै पनि संस्थापक केन्द्रीय सदस्य हुँ। अनि अब हरेक ठाउँमा हरेक कार्यक्रमहरूमा एकै मान्छे पुग्नुपर्ने, अझ विशेष गरी कति साथीहरू सांसद हुनुभएको छ, अनि पार्टी पनि सम्हाल्नुपर्ने, संसदमा पनि हेर्नुपर्ने, निर्वाचन क्षेत्र पनि हेर्नुपर्ने, जनताका मुद्दाहरू देशव्यापी रूपमा आइरहन्छन्, यो हरेक तवरबाट गर्नुपर्ने हुँदाखेरि हरेक कुनाहरूमा पुग्न सकिरहेको छैन होला। जगदीशजीले भन्दै हुनुहुन्थ्यो केन्द्रमा यो राष्ट्रिय राजनीतिमा तपाईँहरू लड्नुहोस्, तपाईँहरू स्थापित हुनुहोस्, स्थानीय भुइँको राजनीति भुइँको मान्छेलाई समेट्ने काम हामी गर्छौँ भन्नुभएको थियो। तपाईँहरूलाई बधाई छ, तपाईँहरूले गरी पनि रहनु भएको छ। यसलाई अझ व्यापक बनाउनुहोस्। माथिको लडाइँ चुनौतीपूर्ण छ, तपाईँहरूले देखि नै रहनु भएको छ, तलको पनि लडाइँ त्यत्तिकै चुनौतीपूर्ण छ, तर तपाईँहरू हिम्मतिलो हुनुहुन्छ, जागरुक भएर लड्नुहोस्। यो लडाइँले नै हाम्रो देशलाई समृद्धितर्फ लैजान्छ। यो समृद्धिको लागि यो एकताको एउटा यात्रामा तपाईँहरू सबै सामूहिक रूपमा आउनु भएको छ। तपाईँहरू सबैलाई धन्यवाद, शुभकामना र आगामी कार्यक्रममा चाहिँ सामूहिक रूपमा यो हस्ताक्षर अभियानमा जोड्नुहोस्। मैले दिपेन्द्रजी देखेँ, हाम्रो वडा नम्बर 32 को सभापति हुनुहुन्छ, उहाँ सबैजनाले पनि अब चिन्नु भएको छैन भने चिन्नुहोस् पनि। यहाँ हाम्रो अरू वडा कमिटीका साथीहरू पनि आउनुभएको रहेछ। र सामूहिक हिसाबले तपाईँहरूले हस्ताक्षर अभियानलाई अगाडि बढाउनुहोस्, मेरो शुभकामना छ। अब चाहिँ म लाग्छु, ढिला भइसक्यो, फेरि फेरि भेट्दै गरौँला। हवस् त, नमस्कार, जय घन्टी। सभापतिज्यू, यहाँ काठमाडौँ दोलखा सम्पर्क विभागका सभापतिज्यू, जिल्ला सभापतिज्यू, हाम्रो जगदीशजी अनि हाम्रो सबैजना यहाँ मैले भन्न छुट्याएको सबै साथीहरूलाई चाहिँ अभियान एकदमै तपाईँहरूले नेतृत्व गरेर अगाडि बढाउनुहोस्। हाम्रो मामा, हामी सबैजनाको मामा, सबैजनालाई मैले शुभकामना दिँदै बिदा भएँ है त। हस्। अनि रमाजी पनि आउनु भएको छ है, यहाँ कतिजनाले देख्नुभयो भएन हुन त उहाँ अब चर्चित हुनुहुन्छ। रमाजी पनि आउनु भएको छ हाम्रो अभियानमा साथ दिनको लागि। एक कुशलजी पनि हुनुहुँदो रहेछ, म देख्दैछु, चलाउनुहोस् है त ल।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय नेत्री, राष्ट्रिय स्वतन्त्र पार्टीकी।